ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ सूर्याय नमः। ॐ।
केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले। केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले। धन किन्ने आशै आसमा सारा खुसी बेचे मैले, पद किन्ने आशै आसमा प्रेम रस बेचे मैले, मन किन्ने आशै आसमा ध्यान ज्ञान बेचे मैले। केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले। आयु किन्ने आशै आसमा उमेर बेचे मैले, भोलि किन्ने आशै आसमा मेरो आज बेचे मैले, संसार किन्ने आसमा जीवनै बेचे मैले। केही बुझिन मैले, केही बिराए मैले, सब पाउँछु भन्दा भन्दै सबै गुमाए मैले, सबै गुमाए मैले, सबै गुमाए मैले, सबै गुमाए मैले।
हरिओम। उपस्थित मेरा कल्याण मित्रज्यूहरू र सम्पूर्ण योग अनुरागी प्रेमल मित्रहरू, आजको यो नयाँ बिहानीमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। हेरौँ त हामीले आफ्नो जीवनलाई कसरी व्यतीत गरिरहेको छौँ भन्ने एउटा चाहिँ सन्देश गुरुदेवको यो अत्यन्तै जीवन उपयोगी एउटा सन्देश सँगसँगै अब हामी आजको यो अनुष्ठानमा सहभागी बनिसकेको चाहिँ छौँ। अहिलेसम्म हामीले जे जति गऱ्यौँ, जे जति बुझ्यौँ, जे जति गर्नको निम्ति हामी चाहिँ तत्पर भयौँ, तर पनि हामीले चाहिँ एउटा सही बाटो खोज्दै खोज्दै अहिले हामी यो जीवन विज्ञानको अनुष्ठानमा हामी आइपुगेका छौँ। यही अत्यन्तै एउटा चाहिँ सुखको अनुभूति, यो एउटा अत्यन्तै अहोभाग्य भएको हामी चाहिँ आफूले आफूलाई ठानेर एकदम खुसी साथ अब हामी यो अनुष्ठानमा सहभागी बनौँ है त हजुर। अब सजिलो गरेर हामी अब सकिन्छ भनेदेखि पद्मासनमा बसौँ है। पद्मासन भनेको हेर्नु त यसरी यसरी यो फुल जस्तै आसन कति हल्लुङ्ग हुन्छ यसरी है, सक्क है सकिन्छ यो सजिलो आसन हेर्नु त। अब यो सकिँदैन, अर्ध पद्मासन भनेको यसरी एउटा खुट्टा राखेर पनि हुन्छ। अब यो पनि सकिँदैन भने सुखासन यसरी यो दुइटै गोडा यसरी राखेर पनि सकिन्छ है। कतिपय ढाड कम्मरको चाहिँ समस्या छ भने हजुरहरूले यसरी दण्डासन गरेर पनि बस्न सक्छ, जसरी हुन्छ आफूलाई चाहिँ सजिलो गरेर बस्नु होला है त। अनि यो बेलामा शवासनमा चाहिँ अब गइँदैन, त्यो भनिरहनु पर्ने विषय भएन होइन। अनि मेरुदण्डलाई चाहिँ एकदम जसरी बसे पनि, जुन आसनमा बसे पनि सिधा राख्नु होला है त। सिधा मेरुदण्डलाई सिधा, मेरुदण्ड सिधा गर्दाखेरि के हुन्छ याद गर्नु भएको छ? यो हाम्रो छाती चाहिँ अगाडि आउँछ क्या यसरी हो, यस्तो हुँदैन, यस्तो भयो भने सिधा हुँदैन नि त। ए टक्कै अब यो छाती अगाडि आयो है, मेरुदण्ड सिधा भनेको ढाड गर्दन कम्मर यो सिधा एकदम स्ट्रेट लाइनमा। त्यसपछि आँखा कोमल बन्द गरौँ है। अनि हल्का यो बुढी औँठा र चोरी औँठालाई हल्का यसरी जोडेर टक्कसँग आकाशतिर फर्काएर राखौँ है। या अलिकति एक थोपा पानी छ अडियोस् नपोखियोस्, त्यो याद गर्ने है त। र अब हामी लामो गहिरो श्वास लिउँ है, एकदम थाहा पाएर, एकदम थाहा पाएर पुरा भरौँ। जति भरिन्छ त्योभन्दा धेरै, सकेसम्म धेरै छोडौँ। एकदम छोड्नको निम्ति चाहिँ अझै बढ्ता हामी चाहिँ सचेत हौँ र एकदम कन्जुसाइ केही पनि नगरौँ। यो प्रकृतिको नियम, जति छोड्यो उति आनन्द, जति छोड्यो त्यति धेरै प्राप्त हुने खालको यो एउटा नियम हुँदो रहेछ यो ब्रह्माण्डको। त्यसो हुँदा यसलाई सम्झेर हामीले फेरि पनि पुरा श्वास लियौँ, ताकि हाम्रो चाहिँ शरीरको सब कोष कोषमा त्यो हामीले लिएको चाहिँ श्वास जुन चाहिँ प्राणवायु हुन्छ त्यो पुगोस्। यो भावका चाहिँ साथ पुनः एकपटक अब हामी यो ब्रह्माण्डमा गुन्जिरहेको त्यो प्रणव ध्वनिलाई अब हामी हाम्रो कोठामा पनि गुन्जाउँछौँ र त्यसको निम्ति हामी सबैजनाले एकैसाथ उच्चारण गर्नेछौँ। लामो गहिरो श्वास लियौँ अनि छोड्ने क्रममा उच्चारण गरौँ।
अब दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हाम्रा प्रथम गुरु, जन्म दिने कर्म दिने मातापिता, गुरु सर सद्गुरुहरू, परब्रह्म ब्रह्म, उहाँहरूप्रति अत्यन्तै प्रेम भाव, अत्यन्तै श्रद्धापूर्वक एकदम कृतज्ञता प्रकट गर्नको निम्ति हामी पहिले गुरु वन्दना गरौँ है त। सबैजनाले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। थोरै बेर शिरलाई धरतीको काखमा राखौँ र उहाँहरूप्रति एकदमै हार्दिक अहोभाव कृतज्ञता भाव प्रकट गरौँ। एकदम उहाँहरूप्रति एकदम चाहिँ समर्पण भावले ओतप्रोत हुँदै बिस्तारै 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 एकदम पुरै कृतज्ञता प्रकट गर्दै गर्दै बिस्तारै माथि। हरि ओम। उपस्थित मेरा सम्पूर्ण सहभागी मित्रहरू, हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट हजुर यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्नुको चाहिँ साथसाथै हामी एकले अर्कालाई एकदम खुसी प्रकट गर्दै तालीको माध्यमद्वारा स्वागत गरौँ न हजुर। ल है हजुर, ल गरौँ हजुर, गरौँ सबैले एकदम ताली एकदम उत्साहका साथ। ल है, यसले हामीले आफूले आफैलाई चाहिँ आफैतिर फर्काउनको निम्ति एकदमै आकर्षित गर्छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। र आज हामी 2081 सालको जेठ आज 27 गते आइतबारको दिनमा हामी आइपुगेका छौँ। त्यही अनुसार हाम्रो अब नेपाल राष्ट्रिय सम्वत 1144 को यो अहिलेको चाहिँ तसलाथो महिनाको आज तृतीया तिथि, यो औँसीको भोलिपल्टबाट नयाँ यो महिना सुरु हुन्छ, हाम्रो आफ्नो राष्ट्रिय महिना। र त्यसअनुसार आज अङ्ग्रेजी तारिख चाहिँ 2024 सालको मे कति 9 तारिख, जुनको 9 तारिख। र आज नेपाल र नेपाली किसानहरूको निम्ति चाहिँ एउटा अलिकति विशेष सम्मान प्रकट गर्ने, राज्यले राष्ट्रले नै सम्मान प्रकट गर्ने दिन रहेछ आज राष्ट्रिय किसान दिवस। अघि त्यो राष्ट्रिय किसान दिवसको सन्दर्भमा म सबभन्दा पहिले यहाँहरू उपस्थित जति हुनुहुन्छ हजुरहरूलाई, हजुरहरूको मार्फत यो हाम्रो मुलुकका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। उहाँहरूलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यो चाहिँ खास गरिकन हाम्रो नेपाली किसान दाजुभाइहरूले 2068 सालदेखि एउटा संस्था निर्माण गरेर यो मनाउने गरेको रहेछ। यसैलाई राज्यले पनि सम्मान दिएको हुन्छ। त्यसो हुँदाखेरि अब हाम्रो देश कृषि प्रधान देश हो, हामी किसानकै चाहिँ छोराछोरी हौँ भन्ने कुरा हामीले भनिरहनु पर्दैन। यो सिँगै यो के देश चाहिँ किसानहरूको देश हो। यहाँ किसान रोए देश रुन्छ, किसान हाँसे देश हाँस्छ। अहिले किसानहरू चाहिँ हाँस्न सकिरहेको अवस्था छैन, उनीहरू विभिन्न खालका समस्याहरूबाट चाहिँ उनीहरू पीडित छन्। यसको बारेमा म धेरै अहिले यो कुरा गर्न त्यति सान्दर्भिक ठान्दिनँ, यो अब हामी सबैले बुझेकै हो। त्यसो भएको हुँदाखेरि आजको यो अनुष्ठानमा म हजुरहरूलाई यो सम्पूर्ण कृषकहरूप्रति एकदम हार्दिक सम्मान व्यक्त गर्दै शुभकामना दिन्छु। र त्यसपछि हामीले सदा चाहिँ आजको यो अनुष्ठानलाई पनि एउटा गुरुवाणी मार्फत हामी सुरु गर्नेछौँ है। अलिक नयाँ खालको छ, एकचोटि यसलाई मनन गरौँ त। यो एकदम मनन योग्य हाम्रो गुरुदेवको एउटा वाणी, जो हार्न जान्दैन उसलाई कसैले हराउन सक्दैन। दिव्य वाणी छ हजुर, यो हेर्नुहोस्। A man who knows not how to fail Can not be failed भनेर यसरी गुरुदेवले अङ्ग्रेजीमा समेत पनि, विदेशीहरूले समेत पनि यो हाम्रो चाहिँ आध्यात्मिक एउटा बाणी चाहिँ उनीहरूले पनि यो बुझुन् भनेर यसरी उहाँहरूले गर्नुभएको छ। त्यसलाई मनन गरौँ। हार्न जान्नु र नजान्नु यसको के महत्त्व छ, यसलाई हामी आफूले आफैले यसलाई चाहिँ मनन गरौँ। र त्यसपछि म आजको नयाँ विधितर्फ म हजुरहरूलाई लिएर जाँदैछु है त। आजको विधि छ हेर्नु त, यो अत्यन्तै हामीलाई हाम्रो नर नाता छरछिमेकी अथवा हाम्रो गाउँघरमा व्याप्त रहेको घाँटीको चाहिँ समस्या, कण्ठ अथवा यसलाई चाहिँ थाइरोइड भनिन्छ, यसलाई थाइरोइड रोग भनेर यसलाई अलिक बढ्ता यसलाई अलिक डरलाग्दो ढङ्गले हामीले चाहिँ बुझेको छौँ अथवा सुनेको छौँ। त वास्तवमा त्यो थाइरोइड भनेको त्यो रोग होइन, थाइरोइड भनेको चाहिँ एउटा ग्रन्थि हो। त्यो कस्तो ग्रन्थि हो भन्दाखेरि यो त यो हाम्रो घाँटीमा भएको यो जुन छ सेतो भाग, यो ग्रन्थि हो कि। यो ग्रन्थि अस्वस्थ हुनुलाई चाहिँ अब हामी रोग भनेर भनिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि आजको हाम्रो विधिमा चाहिँ हामी केही व्यायामहरू गर्छौँ, केही प्राणायामहरू गर्छौँ, त्यसपछि हामी ध्यान गर्ने त हाम्रो चाहिँ छँदैछ। त यसले चाहिँ हामी आज खास गरिकन हाम्रो आफ्नो घाँटीको चाहिँ समस्या, कण्ठको चाहिँ समस्या, जुन चाहिँ अब त्यो जुन ग्रन्थि चाहिँ एउटा असन्तुलन हुँदाखेरि, अस्वस्थ हुँदाखेरि हामीलाई त्यसको कारणले विभिन्न रोगहरू चाहिँ हामीलाई लागिरहेको हुनसक्छ। त्यस कारण हामीले जसरी हाम्रो चाहिँ सबै अङ्गहरूलाई, जस्तो हामीले पूर्ण आरोग्य योग गर्दाखेरि, अङ्ग शोधन विधिहरू गर्दाखेरि हामी विभिन्न अङ्गहरूलाई सम्झी सम्झी स्वस्थ बनाउँछौँ नि, त त्यही क्रममा यो घाँटीको व्यायाम चाहिँ त्यतिखेर पनि कता कता छुटिराखेको र त्यसप्रति अन्याय भएको हुनसक्छ कि भन्ने कुरामा हामीले अलिकति चङ्खो चनाखो हौँ। त्यसो हुँदाखेरि त्यस हिसाबले पनि आजको यो विधिलाई अलिक बढी महत्त्व दिएर हामी लागौँ। र यो विधि गर्नाले के के फाइदा हुन्छ भन्ने कुरा म यहाँ हेर्नु, यो बेली बिस्तार लगाइरहन्न है हजुरहरू, यहाँ त सबै छ। मुख्य रूपमा एउटा रोगले गर्दाखेरि अरू विभिन्न खालका रोगहरू पनि अब निदान हुने हुन्छ। त्यसले गर्दा हाम्रो विधिले पनि हामी एउटा विधि गर्दाखेरि त्यही विधि मात्रैलाई काम गर्ने होइन, अरू विधिलाई पनि यसले चाहिँ सहयोग गरिरहेको हुँदाखेरि म यसलाई धेरै व्याख्या विश्लेषण गरिरहन्न। मुख्य रूपमा हामीले बुझ्नुपर्ने भनेको आज हामी घाँटीको समस्यालाई समाधान गर्नको निम्ति स्व उपचार ध्यान विधि हामी अपनाउँदैछौँ। हामी आफूले आफैलाई है, आफ्नो शरीरको अङ्गलाई हामी आफूले आफैलाई विभिन्न खालको यो अब अभ्यास गरेर हामी यसलाई चाहिँ अब हल गर्ने हामी कोसिस गर्नेछौँ।